महाभोज जिन्दाबाद, सबैले हेर्न आइदिनु होला। बबाल, धेरै राम्रो।
महाभोज चाहिँ कसैले नछुटाइ हेरिदिनु होला।
पक्कै भने यो फिल्मको
सत्यता चाहिँ कहिले लुक्दैन भन्ने।
आर्यन दाईलाई फेरि पनि सिनेमामा हेर्नु पाउँदा धेरै खुसी लागिरहेछ।
Very good comeback अरे क्या।
ओ या, अब हेर्नुहोस् है, अब धरानमा पनि यस्तै यस्तै मुभीहरू सुटिङ हुनुपर्छ, धरानमा आउनु पर्यो सबैजना प्रड्युसर डाइरेक्टरहरूले धरानमा मुभी बनाउनु पर्यो।
धरानसँगको सम्बन्ध त उहाँले भनिहाल्नुभयो अघि नै। अब धेरै ढिला नगरौँ, 7:30 हुन लागिसकेछ। सिनेमा हेर्नु, सिनेमा हेरिसकेपछि हाम्रो फोटो खिच्ने, तपाईँहरूको रिभ्यू लिने सम्पूर्ण काम हुनेछ। अहिलेलाई चाहिँ सिनेमा हेरौँ सर।
यो एकदम वास्तविक सहकारी पीडितको हकमा छ। यो अर्ग्यानिक फिल्म हो, सबैले हेर्नुपर्छ।
पीडितको आधारित बनाएर एकदम राम्रो छ यो चलचित्र, एकदम राम्रो छ। पीडितलाई हौसला दिने, हिम्मत दिने, होइन, आफ्नो परिश्रमको पैसा गएकोमा अलिक हिम्मत दिने, सङ्घर्ष गर्ने, कसरी पैसा लिनु पर्दो रहेछ सङ्घर्ष गरेर त्यो आधारभूत बनाएर बनाएको रहेछ। यसमा एकदम धेरै धेरै धन्यवाद।
बनाउनु भयो भने बेटर हुन्थ्यो जस्तो लाग्यो, किनभने
फिल्म समग्रमा कस्तो लाग्यो?
त्यही त फिल्म त एकदमै होइन, एकदमै बेटर राम्रो लाग्यो। र यो चाहिँ अहिले ठ्याक्कै अब जुन अहिले सहकारीमा रवि लामिछाने र सहकारीमा भएको कुरा चाहिँ आयो, जनताले त्यो हेर्छन् नै, तर अब यो हस्पिटलभित्र पनि यस्तो हुन्छ भनेर फेरि अर्को निकालिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने।
महाभोज रमाइलो फिल्म छ, राम्रो छ। वास्तविक विषयवस्तु पनि निस्किएको जस्तो लाग्यो। अहिलेसम्म यो हेर्दाखेरि म मात्रै होइन, धेरै अडियन्सहरूले ठाउँ ठाउँमा तालीहरू हाने, त्यो भनेको मतलब वास्तविक राम्रो महसुस गरेको। फिल्ममा बोरिङ छैन होइन, बोरिङ भएको भए अलिक हुन्थ्यो, बोरिङ काहीँ पनि छैन, एकदम राम्रो छ। अडियन्सहरूले बेला बेलामा ताली पनि हाने, निस्किने बेलामा वा वा भने यस्तै हुनुपर्छ है, यो पीडितहरूको लागि चाहिँ यस्तै हुन्छ, यो फिल्ममा जस्तो त्यस्तै हुनुपर्छ भन्ने निस्किएको अडियन्सहरू धेरै पाइयो होइन, राम्रो छ।
जवाब दिने काम एकदम 100% भएको हो होइन। बुझ्दाखेरि बिचमा फर्स्टमा भन्दा नि बिचमा गएर चाहिँ त्यो कानुन जुन अहिले फिल्ममा देखाए अनुसारले त्यो कानुन चाहिँ ल्याउनु पर्यो क्या, देखाउनु भन्दा पनि कानुन आउनु पर्यो हाम्रो नेपालमा। त्यही खालको कानुनले चाहिँ पीडितहरूलाई न्याय दिलाउनु पर्यो, बस एनफ, यति नै त्यो आह्वान गर्छ, 100% गर्छ।
फिल्मले त्यो आह्वान गर्छ नि होइन?
र कानुन पनि ल्याउनु पर्यो, आह्वान गर्नुभन्दा पनि कानुन पनि नेपालमा आउनु पर्यो क्या, त्यो खालको सबैले
अब सबैले हेऱ्यो भने त यो दबाब पक्कै हुन्छ होइन?
पक्कै हुन्छ। र पीडित नेपाली जनतालाई के भन्छ भने जति पनि पीडित हुनुहुन्छ एकसाथ हुँ, जुट हुँ, सबले एक आपसमा साथ सपोर्ट गरेर अगाडि
नेपाली जनतालाई के भन्नुहुन्छ त यो फिल्मको लिएर?
प्रदान गरेको छ। सम्पूर्ण सहकारी पीडितहरूमा जुन अहिले गुज्रिरहेको छ, यसमा एक सम्पूर्ण पीडितहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने शिक्षा प्रदान गरेको छ।
फिल्म राम्रो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ, सबैको मन छुने फिल्म छ यो। किनभने सबैले घरमा बसेर आफ्नो डुबेको सम्पत्ति आउँछ भनेर नसोच्दा पनि हुन्छ। सबैले एकजुट भएर अगाडि बढ्यो भने सर्वस्व त्यागेर अगाडि बढ्नुपर्छ। यसमा माया ममता आदि इत्यादि कसैको मुख ताकेर हामीले आफ्नो पैसा उठाउन सक्दैनौँ।
यो निर्माता निर्देशकहरूले चाहिँ यो एउटा फिल्म चाहिँ तयारी गर्नुभयो। यसमा चाहिँ नेपाली जनता र गरिब जनताको लागि चाहिँ बहुतै राम्रो खुसी लागेको छ।
तपाईँ पनि आन्दोलनमा सहभागी हुनुहुन्छ होइन? कस्तो लाग्यो, अब कसरी जानुपर्ने रहेछ आन्दोलन?
यो एकदम अहिले नेपालको पृष्ठभूमिको आधारमै यो तयारी भएको छ। जस्तो अहिले यो फिल्ममा देखाएको छ, अहिले नेपाल सरकारले यही तरिकाले नै गरेको छ। यो चाहिँ सेम टु सेम एउटा चाहिँ फिल्ममा चाहिँ देखाएको छ। यसमा त मलाई धेरै धेरै खुसी लागेको छ। यो यस्तै देशमा अझै एकचोटि जनआन्दोलन भयो, 12 वर्ष युद्ध भयो, त्यो 12 वर्षको युद्धले शोषक।
समग्रमा फिल्म राम्रो छ, एकदमै यथार्थ कथावस्तुमा जुन कथा उठाइएको छ त्यसमा चाहिँ अलिकति पनि यदि त्यो प्रस्तुति बिग्रिएको थियो भने त्यो लथालिङ्ग हुने अवस्था छ। त्यो खालको जटिल कथामा यो फिल्म एकदमै सरल तरिकाले बगेको छ। त्यसमा पनि निर्देशक दिनेश राउतको निर्देशकीय भूमिका त्यो जुन तरिकाले उहाँले प्रस्तुत गर्नुभएको छ सबै चिजमा एकदमै राम्रो। र म यो फिल्म हेरिरहँदा सहकारीहरूको केही रिपोर्टिङहरू पनि गरेको थिएँ मैले, डुबेका सहकारी कसरी डुबेका छन् भनेर। त्यो सहकारीहरूको याद आइरहेको थियो कि मलाई, वास्तवमा सहकारी कसरी डुबेका छन् भन्ने एउटा चित्रण पनि हो, यसले देखाएको छ। सहकारी सञ्चालक मात्रैले डुबाए या कुनै पात्रको कारण डुबे भन्ने देखाएको छ। र यो एकदमै राम्रो फिल्म छ, मलाई लाग्छ फिल्म राम्रोसँग चल्छ, यसले दर्शकको राम्रैसँग मन जित्छ भन्ने लागेको छ मलाई।